डोजरले संरचना हटाउन सक्छ, तर विकल्प नदिई जीवन कसरी हटाउने? सरकारका अध्ययनहरूले बारम्बार एउटै प्रश्न उठाएका छन्, को हो वास्तविक सुकुम्बासी, को हो नक्कली? कतिपयसँग गाडी छ, व्यापार छ, गाउँमा जग्गा छ, तर सहरमा सुकुम्बासीको नाममा नदी किनार कब्जा। वास्तविक गरिबका नाममा चलेका आन्दोलनमा घुसेका यिनै हुकुमबासीहरूले समस्या झन जटिल बनाउँदै गएको विश्लेषण भइरहेका छन्। यसले वास्तविक भूमिहीनलाई पनि अन्याय भइरहेको छ। प्रधानमन्त्री बनेपछि बालेन शाहले केही दिन यता फेरि पुरानै एजेन्डा बिउताए। सार्वजनिक जग्गा अतिक्रमण हटाउने सुरक्षा निकायले निर्देशन दिए पछाडि काठमाडौँका सुकुम्बासी बस्तीहरू खाली गराउने अभियान सुरु भयो। डोजर चले, बस्ती खाली हुन थाले, तर यसपटक एउटा फरक दृश्य पनि देखिन थाले। नागार्जुन रानीवनमा वर्षौंदेखि अल्पत्र रहेको सुकुम्बासी आवासीय भवन अहिले धमाधम मर्मत भइरहेको छ। के यो संयोग हो कि सरकारसँग अब साँच्चीकै पुनर्स्थापनको लागि योजना तयार छ? सरकारले वर्षौं अघि काठमाडौँको नागार्जुन रानीवन क्षेत्रमा सुकुम्बासी व्यवस्थापनका लागि भवन निर्माण गरेको थियो। तत्कालीन सरकारले अपार्टमेन्ट शैलीमा आवास निर्माण गरेर समाधान खोज्ने प्रयास गरेको थियो, तर वास्तविक सुकुम्बासी त्यहाँ बस्न गएनन् वा बस्न सक्ने वातावरण बनाएनन्। सरकारले भवन बनाए, तर सुकुम्बासी किन बसेनन्? कारण धेरै छन्। पहिलो, रोजगारीको केन्द्र सहरमै छ। दोस्रो, अपार्टमेन्ट जीवन उनीहरूको जीवनशैलीसँग मेल खाएन। तेस्रो, कतिपयलाई स्वामित्व चाहिएको थियो, केवल बसोबास होइन। चौथो, राजनीतिक उक्साहटले पनि असर गर्यो। अब के साँच्चीकै सुकुम्बासीले ती भवनहरूमा बस्लान् त?